त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन।
त्यो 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 तिग्रे कुरा हो त्यो होइन। त्यो तिग्राले मुर्कीले पाखुराले तिग्राले शासन गर्ने भए त मलाई थाहा भएन होइन। देश त कानुनले चल्छ, संविधानले चल्छ भने कानुनी राज्यमा एउटा मन्त्रीले त्यो बोलेको अत्यन्तै गैर जिम्मेवार अभिव्यक्ति।
देश बनाउने टिम भनेर दशा
यिनलाई दशा लाग्यो हो। यिनको अब तपाईँलाई देशको सम्मानित सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस्तो अपशब्द बोल्नु पर्दा म आफै दुखित छु, म आफैलाई यस्तो लज्जाबोध भएको छ। देशको प्रधानमन्त्री 3 करोड साढे मन्त्री हुन्छ र साझा संस्थाको एउटा कार्यकारी प्रमुखले दुईजना नेताहरूलाई दायाँ र बायाँ राखेर देश बनाउने नेता भनेर उहाँले जुन कुरा भन्दै हुनुहुन्छ, उहाँ आज प्रधानमन्त्री भएको रवि लामिछानेले खोलिदिएको पार्टी, रवि लामिछाने सभापति भएको पार्टीमा उहाँले उहाँलाई पार्टीमा भित्र्याएर पार्टीको वरिष्ठ नेता दिएर प्रधानमन्त्री बनाएको कुरा नेपाली जनता सबैलाई थाहा छ। आज तिनजनाको फोटो राखेर जुन खालको उहाँले आफ्नो फोटो सम्प्रेषण गर्नुभयो, उहाँलाई दशा लाग्यो। प्रधानमन्त्री बालेन शाहलाई दशा लाग्यो। रवि लामिछानेप्रतिको त्यो अपमान हो, रासोपा सिङ्गो रासोपा पार्टीप्रतिको अपमान हो। यो कुरा मैले भन्ने कुरा त होइन, तर पनि नेपाली जनताका तर्फबाट साझा सर्वेक्षणका ढङ्गले विश्लेषणात्मक ढङ्गबाट मैले भन्नुपर्छ, उहाँलाई दशा लागेको हो, नत्र भने उहाँले त्यो कुरा गर्नुहुन्थेन। यो गर्नुको कारण भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन मलाई लाग्छ नजिकै आइरहेको छ। त्यो महाधिवेशनमा उहाँले आफ्नो गुट प्रस्तुत गर्नुभएको हो। यो महाधिवेशनमा उहाँले गुट प्रस्तुत गर्नुभएको भए रवि लामिछानेले सुन्ने गरी म भन्न चाहन्छु, यो बालेन शाह लगायत त्यो गुट प्रदर्शन गर्नेहरूलाई पार्टीमा समाप्त हुने गरी महाधिवेशन सम्पन्न गर्नुहोस् भनेर रवि लामिछानेलाई म अनुरोध पनि गर्न चाहन्छु।
पार्टीभित्रको यो विवाद छछल्किएको हो।
त्यो गर्न नहुने काम गर्नुभयो। अब मलाई म त
हप्तामा 2 दिन बिदा हुन्छ, म बिदामा के जिस्किन नपाउने उहाँले भन्नुभएको।
प्रधानमन्त्रीले जिस्किने, प्रधानमन्त्री भन्नेले जिस्किने कुरो हो त्यो। प्रधानमन्त्रीको लागि जिस्किने समय हो यो। 23 र 24 गते मरेका बच्चाको रगत सम्झिनु पर्दैन बालेनले, प्रधानमन्त्रीले। हिजो त्यही फेसबुकबाट त्यही बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा घन्टा घन्टामा फेसबुकमा पोस्ट गरेर आन्दोलनमा युवाहरूलाई होम्ने काम त्यही बालेन शाह अहिलेको प्रधानमन्त्रीले गरे होइन। ती बच्चाहरू गएर त्यो चाहिँ नि संसद भवनमा गएर चाहिँ नि दिनधारै गोली थापेर आत्मदाह गर्नु पर्यो। धेरै बालबालिकाहरू, अबोध बालबालिकाहरूको ज्यान गएको छ, त्यहाँ रगत बगेको छ, चाहिँ नि धेरै आमा बुवाको काख रित्तिएको छ। आज उहाँले जिस्किने कुरा गर्ने, सरकारको कार्यकारी प्रमुख भएर जनताप्रति जवाबदेही र उत्तरदायी भएर देशलाई सुशासन दिन्छु, युवाहरूको हरेक आवाजलाई सम्बोधन गर्छु, नेपालको देशको इज्जत र गरिमा म चाहिँ हिमालको हिमाल जस्तै उच्च राख्छु भनेर प्रधानमन्त्री भएको बालेन तपाईँको जिस्किने ठट्टा गर्ने नटिजोग, यो सम्भावना छैन। उहाँले रवि लामिछानेलाई काउन्टर दिएको हो, उहाँको पार्टीभित्रको कुरा होला, तर यो समग्र रूपमा देशवासीको पनि उहाँ कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले जिस्किने विषय यो होइन।
अब यतिखेर प्रधानमन्त्रीकै अभिव्यक्तिलाई लिएर चाहिँ जुन सीमाको विषयको विवादको विषयलाई लिएर चाहिँ टिका टिप्पणी अझै चलिरहेको छ होइन। सुस्तामा भारतीय एसएफसी प्रवेश गर्दाखेरि सुस्तावासी नेपालीले चाहिँ त्यहाँ खेदेको घटना सेलाउन नपाउँदै फेरि दार्चुलाको भूमिमा चाहिँ नेपालको भूमिमा भारतीय सेनाको हेलिकप्टर घुम्यो। परराष्ट्र मन्त्री यतिखेर चीनमा हुनुहुन्छ, भारत भ्रमणपछि उहाँ चीनमा जानुभयो। के हुँदैछ यति बेला?
के हुनु, दुःख लाग्छ। मेरो देशको प्रधानमन्त्री जसले मेरो आफ्नो राष्ट्रियताको विषयमा, राष्ट्रको स्वाधीनताको विषयमा, राष्ट्रको सम्प्रभुता र राष्ट्रको अखण्डताको विषयमा, राष्ट्रको देशको माटोको विषयमा यति हल्का आलाखासा ढङ्गले प्रस्तुत हुन्छ, संवैधानिक मर्यादा विपरीत संसदमा प्रस्तुत हुन्छ, नेपालले भारतको जमिन मिचेको भन्छ, तथ्यमा रहेर बोल्न सक्दैन, प्रमाणित गरेर इन्डियालाई फिर्ता गर्न सक्दैन। त्यसको असर छिमेकमा बसेका मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भोग्नुपर्छ। इन्डियन सेना आएर नेपाली सुस्तामा लगायत दार्चुलाको भूभागमा आएर इन्डियन सेनाले आएर परेड खेल्छ, नेपाली सेनामाथि छातीमा गोली बर्साउँछ। मेरा नेपालका आमा दाजुभाइ दिदीबहिनीहरूले शान्ति सुव्यवस्थित ढङ्गले बस्न पाउनु भएन। ढुङ्गा र लट्ठीले चाहिँ नि हिजो नालापानीको युद्ध सम्झाउने गरी, भक्ति थापाले गरेको अङ्ग्रेजसँगको युद्ध सम्झाउने गरी उहाँहरूले त्यहाँ युद्ध गरिरहनु पर्ने अवस्था सिर्जना गरिदिनु भएको छ। बालेन शाह जुन मेरो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो अवस्था सिर्जना गरिदिनु भएको छ। उहाँले बोल्नुभएको कुराले मा यो हामीलाई परेको असरप्रति उहाँले आत्मोचना गर्नुपर्छ, उहाँले सच्याउनुपर्छ भनेर त मैले बारम्बार भनिरहेकै हो नि।
यो पछिल्लो समय विभिन्न किसिमका घटनाहरू सामूहिक सञ्जालमा आएका छन्, तिनका विषयमा चाहिँ आलोचना भइरहेका छन्। जस्तो एससीमा जफत गरेका मोबाइलहरू पानीमा डुबाउने, टेम्पोलाई चाहिँ वनका कर्मचारीहरूले चाहिँ खसालिदिने, यस्ता घटनाहरू बाहिर आएका छन्, तिनको आलोचना पनि भइरहेको छ। सँगसँगै आज त बालेन शाहले तस्बिर राख्नु भएको एकजना मन्त्रीले त ठेकेदारको खुट्टा भाँचिदिनु काम नगरेदेखि भनेर एक किसिमको चेतावनी दिनुभएको छ। हुन त बालेन शाहले पनि चुनावताका काम गर्ने हो, बाटो बन्दैन बनाउने हो, खुट्टा भाँचेर हुन्छ कि रुखमा झुन्डाएर हुन्छ कि भनेर प्रधानमन्त्रीले पनि बोल्नुभएको कुरा हो। यसरी साँच्चीकै यसले काम गर्ने वातावरण बन्ला कि अब अरूले भने जस्तै अराजक हुँदै निस्किएको हो त सरकार?
होइन, अराजक हो, यसमा कुनै शङ्का छैन। तपाईँको विद्यार्थीले विद्यालय कलेजमा एक्जाम दिन जाँदै गर्दा मोबाइल प्रयोग गरेको कारणले मोबाइल जफत गरेर पानीमा डुबाएर जुन खालको नष्ट गरियो, कुनै पनि व्यक्तिको कुनै पनि नागरिकको सम्पत्ति नष्ट गर्ने यो देशको राज्यको संविधान विपरीत कुरा हो, यो संवैधानिक हक विपरीत हो। राज्यले कुनै पनि व्यक्तिको व्यक्तिगत सम्पत्ति नष्ट गर्न पाउँदैन। त्यो जफत गरेर उसलाई त्यो फिर्ता गर्नुपर्ने कुरा थियो। त्यो बच्चाहरूको मोबाइल खोसेर जुन खालको हास्यास्पद, जुन खालको नाटकीय ढङ्गले जुन खालको जफत गरेर जुन खालको मोबाइल नष्ट गर्ने काम भयो, यसको जति निन्दा गरे पनि कम हुन्छ। यो संसारका विश्वका मान्छे हाँस्ने काम भयो, नम्बर 1। नम्बर 2, एउटा टेम्पोमा एउटा महिलाले एउटा व्यापार गरेर खाइरहेको मान्छेलाई त्यो वन कार्यालयको कर्मचारीहरूले जुन खालको एकदमै निर्दयतापूर्णपूर्वक त्यो टेम्पोलाई भिरबाट खसाल्ने काम भयो, त्यसको अत्यन्तै म खेद प्रकट गर्न चाहन्छु। त्यो वन कार्यालयको कर्मचारीको काम के हो? यो वन कार्यालयको कर्मचारी चाहिँ चाहियो चाहिँ किन? हिजोको वनपालेहरूले वन संरक्षण गरिदिएको भए आज वन संसारकै सबैभन्दा उत्कृष्ट वन त थियो त। आज सामुदायिक वनको अवधारणा लिएर आएर वन ऐन 39 र नियमावली 2051 ले वन सामुदायिक वनमा बनाएर नेपाली जनताको वन जनतालाई नै सुम्पेपछि वनको संरक्षण राम्रै गरी भएको छ, हराभरा भएको छ, उत्पादन संरक्षण सम्वर्धन सदुपयोग गरिरहेका छन्। त्यसो हुनाले वन कार्यालयका कर्मचारीहरूको काम भनेको त्यो एउटा अबोध एउटा महिलामाथि त्यो खालको दमन अन्याय अत्याचार गर्न पाइँदैन। राज्यले आत्मोचना गर्नुपर्छ, क्षमा माग्नुपर्छ र उसको क्षतिपूर्ति बेहोर्नुपर्छ।
अब यता भौतिक योजना मन्त्रीको जुन भनाइ छ नि खुट्टा भाँचिदिने, यसले साँच्चीकै अब ठेकेदारहरू त थर्कमान भयो होला नि होइन? अब
त्यो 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 तिग्रे कुरा हो त्यो, होइन? त्यो तिग्राले मुर्कीले पाखुराले तिग्राले शासन गर्ने भए त मलाई थाहा भएन, होइन? देश त कानुनले चल्छ, संविधानले चल्छ भने कानुनी राज्यमा एउटा मन्त्रीले त्यो बोलेको अत्यन्तै गैर जिम्मेवार अभिव्यक्ति हो। त्यो तुरन्त फिर्ता लिनुपर्छ। म देख्दैछु यो बालेन सरकारले प्रधानमन्त्री हुँदै गर्दा, म फेरि पनि भन्छु, 10 दिन पनि नहुँदै गर्दा एउटा मन्त्रीले एउटा श्रीमतीलाई कुनै पदमा मनोनित गर्दै गर्दा उनलाई बर्खास्त गरेका थिए। कोही खुट्टा भाँच्छु भन्छन्, कोही बजेट चाहिँ सरकार बजेट भाषण गर्दै गर्दा त्यो खालको चाहिँ नि विवादमा पर्छन्, आलोचनामा पर्छन्, कोही के भन्छन्। अब बालेन शाह आफै चाहिँ नि नेपालको जमिन भारतको जमिन मिच्यो भन्छन्। यो जम्मै यो नेपाली जनताको आशा भरोसाप्रतिको चाहिँ नि ठुलो प्रश्न चिन्ह हो। यो त नेपाली जनता दुखी हुनुपर्छ यो विषयमा, खुसी हुने कुरा छैन। समग्रमा तपाईँलाई म अलिकति यस विषयमा कुरा अलिकति जोड्न चाहन्छु। अस्ति 1977 साल असार 30 गते जुन राजा महेन्द्रको जन्म भयो, राजा महेन्द्रको जन्म भइसकेपछि अस्ति भर्खरै उहाँ चाहिँ नि उहाँको जन्म जयन्ती थियो। राजा महेन्द्र यो देशमा जन्मिसकेपछि राजा महेन्द्रले यो देशमा के गरेनन्? म राजा महेन्द्रलाई सम्झिन चाहन्छु यति बेला। राजा महेन्द्रलाई सिङ्गो देशले खोजेको छ, देशका नेपाली जनताले खोजेको छ। राजा महेन्द्रले यो देशमा ठुला ठुला उद्योग धन्दाहरू, कल कारखानाहरू खोलिदिए। नेपाली जनतालाई कपडा कारखाना, हेटौँडा सिमेन्ट कारखाना, छाला जुत्ता कारखाना लगायत धेरै उद्योग धन्दाहरू खोलिदिए। नेपाली जनतालाई गरिखाने कुराहरू बनाए। नेपाली जनतालाई जीवनस्तर उकास्नको लागि, नेपाली जनतालाई आर्थिक स्तर उकास्नका लागि राजा महेन्द्रले धेरै ठुला उद्योग धन्दाहरू खोलिदिए। म राजा महेन्द्रलाई सम्झन चाहन्छु। राजा महेन्द्रले नेपाली जनतालाई गरिखाने बनाउनलाई एउटा मालिकको सयौँ बिघा जमिन हुने, नेपाली जनता गरिब किसान मजदुरले त्यो जमिनमा गएर जोतिनु पर्ने, हली हुनुपर्ने, मजदुर हुनुपर्ने, तर जग्गामा कुनै पनि हक अधिकार नहुने। तर त्यस्ता विषयलाई लिएर मुलुकी ऐन 2020 जारी गर्दै 2021मा भूमि सुधार लागू गरेर जसको जोत र पोतमा भाग लगाउने र जग्गा जमाउन कमाइ खाने जोताको पनि हक लाग्ने मैयानी हकको बन्दोबस्त गरिदिए। र आज नेपाली जनता गरिब किसान मजदुरहरूको पनि लाल पूर्जा भएर उनीहरूले पनि गरी खाने कुराहरू पाए। र 2020मा मुलुकी ऐन जारी गरेर संसारकै जातपातबाट छुवाछुतबाट भेदभाव रहितको मुलुकको घोषणा गरेर 2020मा कानुन निर्माण गरेर नेपाली जनतालाई एउटा सम्मानित जीवन बिताउने चाहिँ व्यवस्था गरे। म राजा महेन्द्रलाई फेरि सम्झन चाहन्छु। तपाईँको राजा महेन्द्रको शासनकालसम्म आइपुग्दै गर्दा हिजो शाही राजा सुरेन्द्र वीरविक्रम शाहदेव सरकारसँग जङ्गबहादुर राणाले खोसेको जुन शाही शक्ति थियो, त्रिभुवनको पालामा आएर त्रिभुवनले दिल्ली निर्वासित भएर दिल्ली सम्झौता गरेर काङ्ग्रेस, राणा र राजाको सहमतिमा दिल्ली निर्वासित भएर नेपालमा फर्केर जब नेपालमा प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि एकाधिकार रूपमा दिल्लीको हस्तक्षेप, हिन्दुस्तानको हस्तक्षेप नेपालमा भइरहेको थियो। त्यति बेला भारतका उत्तर प्रदेशका गृह सचिव गोविन्द नारायण सिंहलाई यो देशको राजाको प्रमुख सल्लाहकार बनाउँदै त्यहाँका 300 भन्दा बढी इन्डियन कर्मचारीहरूलाई नेपालको प्रशासन यन्त्रमा उच्च तहमा चाहिँ जागिर खुवाएर नेपालको पूर्ण रूपमा देशको चाहिँ सार्वभौम सत्ता र नेपालको सम्प्रभुता र नेपालको राष्ट्रको स्वाधीनता इन्डियाले कब्जा गरेको अवस्था थियो। त्यो बेलामा दिल्ली राजा त्रिभुवन निरीह थिए, किनभने राणाको चङ्गुलबाट तिमीलाई ल्याइदिएको छु र त्यसो हुनाले तिमी सही ढङ्गले राजा हौ र तिमी पूर्ण रूपमा इन्डियाको मातहतमा हुनुपर्छ भनेर भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले यो नेपालको भूमि, नेपाल देशलाई कब्जा गरेको इतिहास हामीले पढेका छौँ। त्यो इतिहासलाई मुक्त गराउने राजा महेन्द्र, त्यो इतिहासलाई त्यति बेलाको कुरा गर्नुहुन्छ भने दिल्लीको चाहिँ झन्डै 95% नेपाल देशको चाहिँ आत्मनिर्भर दिल्लीसँग हुनुपर्थ्यो र दिल्लीको सम्पूर्ण भारु नोट नेपालमा चल्ने, इन्डियनबाट इन्डियाको हिन्दुस्तानको किताब नेपालमा पढ्नै पर्ने कानुनी व्यवस्था र सबै विद्यालयहरूमा हिन्दी पुस्तक चाहिँ पढ्नुपर्ने व्यवस्था गरिदिएको थियो। सम्पूर्ण कुराहरूलाई त्यो दिल्लीकाबाट पठाएका जुन राजाका सल्लाहकार गोविन्द नारायण सिंह जुन उत्तर प्रदेशका गृह सचिव हुनुहुन्थ्यो उहाँलाई पनि लखेटिदिने, त्यो उच्च प्रशासक कर्मचारीहरूलाई पनि लखाटिदिने र नेपालमा हिन्दी किताबहरू पनि पढ्न नपाउने र भारु नै नेपालको चाहिँ पूर्ण रूपमा चलाउन नपर्ने र नेपालकै मुद्रणहरू चलाउनु पर्ने भनेर राजा महेन्द्रले जुन नेपाललाई स्वतन्त्र र अविभाज्य देशमा राजा महेन्द्रले लगे, राजा महेन्द्र साँच्चीकै नेपाली जनताको लागि भगवानको रूपमा एउटा अलौकिक दैवी शक्तिको रूपमा स्थापित भए। तर त्यो राजा महेन्द्रको हरेक नेपालीको जनताको घरमा त्यो राजा महेन्द्रको तस्बिर हुनुपर्थ्यो। हरेक नेपालीको घरमा राजा महेन्द्रको शिरमा तस्बिर, राजा महेन्द्रको तस्बिर शिरमा राख्नु पर्थ्यो। आज राजा महेन्द्रले गर्दा तपाईँ र म छौँ र नेपाल छ र नेपाली छ। म मरे पनि मेरो देश बाँचिरहोस् भनेर भन्ने राजा महेन्द्रलाई पनि यो देशबाट आज यो देशमा हुनुहुन्न, तर नेपाली देशका नेपाली जनता र देशले राजा महेन्द्र खोजेको छ, राजा महेन्द्र खोजेको छ। तर अहिलेको शासन सत्ता व्यवस्थाले अहिले बालेन शाह प्रधानमन्त्री भइसकेपछि उहाँको स्टाइल, कालो चस्मा, कालो ड्रेसले गर्दा र उहाँको हाउभाउ कटाक्ष हेर्दा राजा महेन्द्रकै कपी गरेर हिँड्ने जस्तै गरेर हिँडेको देख्दै गर्दाखेरि साँच्चै नै यिनले नेपालको राज संस्थालाई यिनले फर्काउँछन् र नेपालको राज संस्थालाई यिनले ल्याउँछन् भनेर मैले विश्वास गरिरहेको थिएँ। तर अहिले पछिल्लो समयमा उहाँको गतिविधि हेर्दा र उहाँको चर्तीकला हेर्दा त विश्वास र भरोसा टुट्दै गएको हुँदाखेरि म दुखी छु र म समग्रमा नेपाली जनताप्रति अपमान गर्ने कुरा, चाहे त्यो खुट्टा भाँच्ने कुरा, चाहे त्यो महिलाको त्यो टेम्पूबाट भिरबाट गुल्टाउने कुरा, यी सबै कुरा जनपक्षीय छैनन्, जनताको तर्फबाट खेद छ।
फेरि विद्रोह हुन्छ?
होइन, तपाईँको यस्तो हो, तपाईँको मैले तपाईँलाई फेरि भने, म आज फेरि राजा महेन्द्रलाई सम्झिँदै भन्छु, नेपाली जनताको एउटा विष्णु भगवान रूपी एउटा भगवान जस्तो एउटा देवता जस्तो एउटा राजाको बारेमा तपाईँलाई म फेरि भन्छु, राजा त्यो राजा महेन्द्रलाई सम्झेर नेपालमा राज संस्था पुनर्स्थापन गर्नु पर्यो। आज नेपाल देश रहने थिएन। इन्दिरा गान्धीले नेपाल देशलाई भारतसँग मिलाउन पर्यो र नेपाललाई पनि ठुलो देश बनाउनु पर्यो भनेर इन्दिरा गान्धीले प्रस्ताव गर्दै गर्दा राजा महेन्द्रले ठिक छ प्रधानमन्त्रीज्यू, इन्दिरा गान्धीज्यू, तर देशको नाम चाहिँ नेपाल राख्नुपर्छ नि भनेर भन्दै गर्दा नेपालको स्वाधीनता र स्वाभिमान त्यति उचाइमा पुर्याएका राजा महेन्द्र, राजा वीरेन्द्र, राजा त्रिभुवनहरूलाई राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा आएर गणतन्त्रका नाउँमा मनपरी तन्त्र गरेर, छाडातन्त्र गरेर नेपाल र नेपालीको गरिमा र इज्जत घटाएर अहिले जुन खालको ढङ्गले नेपालको स्वाभिमान कमजोरी गराउने काम भएको छ, यो सरकार बालेन सरकारप्रति नेपाली जनताको आशा र भरोसा अझै पनि पूर्ण रूपमा टुटेको अवस्था छैन। उहाँले यो भरोसालाई उहाँले विश्वासका साथ अगाडि बढाएर अब लेखिने पुनर्लेखन लेखन गरिने कार्यदल बनाइएको संविधान संशोधनले नयाँ संविधानमा राजाका कुरा, हिन्दूको कुरा, सङ्घीयता खारेजीका कुरा, नेपाली जनताको घाँस बाँस कपासको कुरा, नेपाली जनतालाई उत्पादनशील क्षेत्रमा लाने र रोजगारमा लाने र जनताको जीवनस्तर उठाउने कुरामा लगेन भने विद्रोह नभएर के सलाम हुन्छ त, नमस्ते हुन्छ त? फेरि जसका लागि नेपाली जनताले यत्रो आहुति दिए, जसका लागि यत्रो नेपाली जनताले यत्रो रगत बगाए, यत्रो बलिदानी दिए, अब तिनै जनताको आशा भरोसा टुटिसकेपछि त विद्रोह स्वाभाविक छ।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो देशको सरकार, बालेन प्रधानमन्त्री लगायत सिङ्गो सरकारप्रति म मेरो भनाइहरू के मात्र हो भने नेपाली जनताको आशा र भरोसा निकै ठुलो छ।
गणतन्त्रले दिएको दुःख र त्यसले दिएको सकस र त्यसले दिएको पीडाको विकल्प यो घन्टी हुनसक्छ, यो राजसभा हुनसक्छ भनेर आँधीबेरीको रूपमा एउटा चाहिँ चैतकोमा आएको त्यो एउटा चाहिँ ऊ जस्तो त्यो भेल जस्तो गरी चाहिँ नेपाली जनताले मतदान दिएर तपाईँहरूलाई देशको सर्वशक्तिमान दल बनाइदिएको छ। तपाईँहरू सरकारमा हुनुहुन्छ, तर तपाईँ सरकारमा बसिरहँदा यो संविधानको पुनर्लेखन गर्दै गर्दा, कार्यदल बनाउँदै गर्दा राज संस्थासहितको प्रजातन्त्र, हिन्दू सनातन हिन्दू धर्म सापेक्ष राष्ट्र र संहिताको खारेजी लगायत यस्ता कुराहरूमा जो ध्यान जाओस्। र तपाईँहरू पनि राजसभाभित्रका जुन बालेन शाह प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँले जुन खालका तस्बिर सार्वजनिक गर्नुभएको छ त्यो गर्नु उपयुक्त हुँदैन। तपाईँहरूको पार्टी नै भित्र भए नि त्यो गुटगट नगर्नुहोस्। तपाईँहरूको पार्टी पनि विभाजन नहोस्, रवि लामिछानेको पार्टी विभाजन नहोस्, त्यो पार्टी ठुलै बलियै दह्रो होस् र अगाडि बढोस् र जनतालाई सुशासन दियोस् भनेर भन्न चाहन्छु। आफ्नो घर पोलेर खरानीको टिको लगाएर नाच्नेहरूका कुराहरू हुन् यिनीहरू। नेपाली जनताको चासो र चिन्ताको विषय देश सनातन धर्म, वैदिक सनातन धर्मको देश, वैदिक सनातनै रहोस् भन्ने नेपाली जनताको इच्छा छ। नेपालीहरूको एकताको प्रतीक नेपालको राजसंस्थाको विकल्प राष्ट्रपति हुँदो रहेनछ। राष्ट्रपतीय प्रणाली धेरै महँगो र देशको पनि एउटा गरिमा बचाउन नसक्ने व्यवस्था रहेछ। त्यसमा नेपालमा राजा नै चाहिन्छ भन्ने नेपाली जनताको चासो छ। सङ्घीयता महँगो भयो, सङ्घीयता फाल्नुपर्छ भनिरहेका छन् नेपाली जनता। नेपाली जनता आफ्नै देशमा गरिखाने व्यवस्था हुनुपर्यो र नेपालको भू राजनीतिमा नेपालकै राजा, नेपालीहरूको एकताको प्रतीक, देशको एकताको प्रतीक राजा पृथ्वीनारायण शाहलाई पृथ्वी पथको बाटोमा नेपाली जनता जान चाहन्छन्। र त्यति बेला नेपाली जनताले आफ्नो घाँस बाँस कपास र रोजीरोटीको कुरा पनि नेपालको भूमिमै बसेर नेपाली माटोलाई नै खनजोत गरेर नेपालमा आत्मनिर्भर बन्न नेपाली जनताले इच्छा र चाहना राखेका छन्। र नेपालको विभिन्न खालका खनिज, वन सम्पदा, जल सम्पदाको अधिकतम सम्पदाको अधिकतम सदुपयोग गरेर नेपाली जनता यहीँ नै बाँच्न चाहन्छन्। र यसको सार रूपमा यसको विचार र दर्शन भनेको चाहिँ हिन्दू राष्ट्र, राज संस्था, सिङ्गो देशलाई नै अगाडि लैजाने हो, संविधान संशोधन गर्ने हो। सार रूपमा यो भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले नेतृत्व गरिरहेको दललाई अन्य भए जति नेपालका धार्मिक सङ्घ संस्था, राजनैतिक त्योसँग विचार मिल्ने सङ्घ संस्थाले ऐक्यबद्धता जनाएर यो मुद्दा स्थापित गर्नलाई बल पुर्याउनु पर्ने बेलामा पार्टीबाट उछिटिएर अन्त जाने अनि त्यहाँ गएर अर्कै पनि अब त्यही स्वयं त्यही पार्टीको अध्यक्षका विरुद्धमा खण्डन गर्ने अनि एकले अर्काको खुइल्याउने, नङ्ग्याउने, चाहिँदो नचाहिँदो कुराहरू बोल्ने गर्दै गयो भने नेपालमा राजसंस्था फर्किन्छ, हिन्दू राष्ट्र आउँछ, सङ्घीयता खारेज हुन्छ। यस्तो बकमफुसे कामहरू गरेको कुरा नेपाली जनताले रुचाउलान्।
अनि तपाईँको त पार्टी अध्यक्ष नै उहाँ राज संस्था फाल्नको लागि लबिङ गर्नुभएको रहेछ, दुर्गा प्रसाईको भनाइ मान्ने हो भने।
म यस्ता बकमफुसे कुरा म पत्याउँदा पनि पत्याउँदिनँ, यो कुरा हुँदा पनि होइन। म दुर्गा प्रसाईलाई तपाईँको संसारका माध्यमबाट चुनौतीका साथ म उहाँलाई भन्न चाहन्छु, तपाईँ साँच्चै राजा, हिन्दू राष्ट्र र फर्काउने हो भने, सङ्घीयता खारेज गर्ने हो भने यो मुद्दामा एकाकार हुनुहोस्। एउटा पार्टीको मुद्दामा सदियौँदेखि काम गरिरहेको एउटा पार्टीको अध्यक्षलाई
होइन, तपाईँहरूको देखाउने दाँत र चपाउने दाँत फरक छ अरे भने दुर्गा प्रसाईले मात्रै भन्नुभयो होइन, हालसालै हृदय त्रिपाठीले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, राप्रपाले राजा ल्याउनै चाहँदैन, राजाको नाम सेकाएर भजाएर खाने पार्टी हो भनेर उहाँले भन्नुभएको छ।
होइन, राप्रपा एउटा यस्तो जिउँदो र जीवित पार्टी हो यो देशको, जसले सिङ्गो देश गणतन्त्रको धपधपी आगोमा बल्लेर हिँड्दा पनि, सिङ्गो देश गणतन्त्रको बाटोमा हिँड्दा पनि आफ्नो जीवनको बाजी लगाएर नेपालमा राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर हिँडेको पार्टी
त्यसमा तपाईँको स्वार्थ थियो अरे क्या, सरकारमा जाने, 2-4 सिट जित्ने, सरकारमा जाने र मन्त्री बन्ने अथवा भनौँ उप प्रधानमन्त्री बन्ने, सत्ताको अत्याधिक सुखभोग गर्ने के
होइन। विगतको प्रति सङ्घीय संसदका निर्वाचनहरूमा नेपाली जनताले नै यसै गरी अहिले दिए जस्तो घन्टीलाई दिए जस्तो दुई तिहाई बहुमत दिएनन्।
तपाईँहरूले। अनि
सङ्ख्याको हिसाबले सरकार निर्माण गर्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी अत्यन्तै त्यहाँको आवश्यकताको दल बन्न पुग्यो र चाहिँ नि गणतन्त्रवादीहरूले सम्मानपूर्वक शिरमा राखेर सरकारमा सहभागी भइदिनु पर्यो भनेर भने। त्यतिखेर राप्रपाका नेताहरूलाई पनि त्यसमा एउटा महत्त्वाकांक्षी जाग्यो, त्यो गल्ती भयो, भुल भयो, त्यसको प्रायश्चित गर्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेर मैले भनेको छु।
एकपटकको लागि पो भुल हुन्छ र होइन सर, पटक पटक गरेपछि त्यो त स्वार्थ प्रेरित हुन्छ नि, त्यो प्रमाणित भएर त जनताले तपाईँहरूलाई मत दिएनन्।
त्यो स्वार्थ तर सरकारमा जुन बेला जानुभयो 31 दिन 33 दिन सरकारमा बस्नुभयो, तर अत्यन्तै अनुकरणीय र महत्त्वपूर्ण काम गरेर आउनुभयो। उहाँले भ्रष्टाचार गरेको कुनै पनि अंशमा प्रमाणित गर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई तपाईँसँगै त्यो दुर्गा प्रसाईसँगै म पनि गाली गर्न तयार छु।
दुर्गा प्रसाईले आन्दोलन गर्दा बढी सङ्ख्या उपस्थित भयो कि तपाईँको सिङ्गो पार्टीले गर्दा भयो? छातीमा हात राखेर भन्नुहोस् त, राज संस्था पुनर्स्थापनाको लागि हामीले गऱ्यौँ भनिरहँदाखेरि
र दुर्गा प्रसाई एउटा मेडिटेटर हुन्, राष्ट्रिय राज संस्था र हिन्दू राष्ट्रको एउटा मुद्दामा उभिएका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति सभक्तिपूर्ण त्यो कार्यकर्ता भएका नाताले मत जाहेर गर्ने र पार्टीका शुभचिन्तक साथीहरू सबै त्यो आन्दोलनमा सहभागी भइसकेपछि दुर्गा प्रसाईको कार्यक्रममा सहभागी भएर ठुलो सङ्ख्या देखिनु वा पार्टीले गरेकोमा ठुलो सङ्ख्या देख्नु एउटा कुनै माने हुँदैन। त्यो हिन्दू
अब फेरि सहभागी होला नि त दुर्गा प्रसाईले पार्टी खोल्दै गर्दाखेरि।
अब यस विषयमा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने दुर्गा प्रसाईले खोलेको पार्टीमा पनि त्यो मुद्दामा आन्दोलन हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्णतः समर्थन गर्नुपर्छ र सामेल हुनुपर्छ। त्यो लगायत अन्य धार्मिक सङ्घ संस्था पनि, यो धार्मिक संस्थाहरू म धेरै खोलिरहेको देख्छु कि हिन्दू धार्मिक संस्थाहरू खोलिरहेको देख्छु, साई युवा समाजको संस्था, राजाका बारेमा संस्थाहरू खोलिरहेका देख्छु। यिनीहरू भनेका रमाइलोको लागि खोलेको भए मेरो भन्नु केही भएन। साँच्चै नेपालमा धर्म सापेक्ष हिन्दू राष्ट्र र राजा ल्याउने हो भने मुद्दामा एकाकार हुनु पर्यो, जो विचारलाई एकाकार हुनु पर्यो र मुद्दा स्थापित गर्ने बाटोमा एक मुठी भएर जोडिनु पर्ने पर्यो भन्ने कुरा चाहिँ हो कि मेरो।
हालसालै एउटा फुटेज पनि हेर्नुभयो होला नि, गृहमन्त्री माइतीघर मण्डलतिर कता जाँदै हुनुहुन्थ्यो, त्यहाँ राज संस्था पुनर्स्थापना अभियान का अभियानकर्मीहरूले चाहिँ प्रश्न गर्नुभयो, अब राजा फर्काउनु पर्यो, राज संस्था पुनर्स्थापना गर्नु पर्यो भन्दा उहाँले गृहमन्त्रीज्यूले चाहिँ अहिले बोल्न मिल्दैन, मैले बोल्न मिल्दैन भनेर पनि भन्नुभयो होइन।
अब राजा ल्याउँ, राज संस्था पुनर्स्थापन गर्ने बाटो भनेको एउटा आन्दोलनको विधिबाट हो, एउटा संविधान संशोधनको विधिबाट हो।
संविधान संशोधनको लागि त जुन कार्यदल बनेको छ त्यसको म्याद थपिएको छ,
अब यो यही संविधान संशोधनका माध्यमबाट यो कार्यदलले अहिलेको प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ लगायतले चाहिँ यो राज संस्थाको पनि कतै न कतै संविधानमा भूमिका र धर्मसापेक्ष हिन्दू राष्ट्र नेपालको भूमिका चाहिँ संविधानमा चाहिँ सम्बोधन हुन्छ भन्ने कुरा केही आशा, झिनो आशा छ।
त्यो सङ्केत छ।
यदि यो भएन भने आन्दोलनको विकल्प छैन, आन्दोलन हुन्छ।
भदौ 23 र 24 गतेको जस्तै आन्दोलन गर्न तपाईँहरू तयार हो?
होइन, त्यो भदौ 23-24 गतेको आन्दोलनै त्यसैको लागि थियो। तपाईँलाई म दृष्टान्त पेश गर्छु नि। नेपाली जनताले गरिखाने ठाउँ पाएनन्, युवाहरूलाई स्वरोजगार भएन, अब विशेष गरी स्वास्थ्य शिक्षा रोजगारमा नेपाली जनताको मौलिक हकको जुन खालको ग्यारेन्टी हुनुपर्ने त्यो बन्दोबस्त भएन, भ्रष्टाचारले असीमित जरा गाड्यो, त्यसो हुनाले सहन सक्ने कुरा भएन भनेर जेनजी युवाहरूले भाद्र 23 र 24 गते आन्दोलन गरे। नेपालको यो गणतन्त्र अत्यन्तै पापी व्यवस्था रहेछ, धर्मनाशक व्यवस्था रहेछ, त्यसो हुनाले राष्ट्र रक्षक व्यवस्था ल्याउनु पर्यो भनेर जुन खालको आन्दोलन गरे, तर त्यो आन्दोलनको रगतको बत्ती अबोध बालबालिकाहरूको अबोधको लासमाथि त्यो रगतमाथि चाहिँ एक खालको निर्वाचनबाट आएको जुन खालको त्यो चाहिँ परिवर्तनबाट आएको यो सरकार, यो राजसभाको सरकारले यसलाई सम्बोधन गर्नुपर्छ भनेर तब त मैले बारम्बार भनिरहेको छु। त्यसो हुँदै गर्दा अब संविधान संशोधनको कार्यदल बनेको अवस्था छ, म्याद थपिएको छ। यो कार्यदलले त्यो जेनजी आन्दोलनको भावनालाई सम्बोधन गर्ने हो भने यो सिङ्गो अखण्ड नेपाल रहनु पर्यो, सङ्घीयता पूर्णतः खारिज गर्नु पर्यो, राजासहितको प्रजातन्त्र पुनर्स्थापन गर्नु पर्यो, सनातन हिन्दू राष्ट्र नेपाल स्थापना गर्नु पर्यो र नेपाली जनतालाई गाउँ आफ्नो घर गाउँमै गरिखाने बन्दोबस्त गराउनको लागि राज्यले व्यवस्थापन गर्नु पर्यो भनेर तब त मैले भनिरहेको छु। र अन्तिममा राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा तपाईँले गम्भीर प्रश्न उठाउनु भएको छ। पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनप्रति दुर्गा प्रसाईले लगाएको आरोप के हो, यो सत्य हो भन्ने कुरा ल्याउनु भएको छ। यति बेला म दुर्गा प्रसाईले सुन्ने गरी र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुन्ने गरी म भन्न चाहन्छु, यति बेला एकले अर्कालाई खुइल्याउने र नङ्ग्याउने काम नगरौँ। यति बेला राजावादी हिन्दू धर्मप्रति सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहने र सङ्घीयता नचाहने, समग्रमा देश र नेपाली जनताको हित चाहने सम्पूर्ण नेपालीहरूको एउटा साझा संस्था नेपालको राजा मौलिक धर्म सनातन धर्म संस्कृतिलाई जोगाउनलाई एकै ठाउँमा उभिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।